तैँले हात नला, तेरो बुढी होइन म, तेरो बहिनी पनि होइन। तैँले त मलाई हात लाउने अधिकार छैन। तँ मेरो बुढा होइन, तँ मेरो दाजुभाइ पनि होइन, तैँले हात लाउने अधिकार छैन। हात लाउँछ त म यसको बुढी हो।
तैँले के मैले हात छल्दैछु कि?
तपाईँले हान्न सक्नुहुन्न, थप्पड हान्नु न।
म हान्दिनँ, म हान्दिनँ।
यसको चाहिँ बुढी हो यसले मलाई चाहिँ किन हात लाउँछ त?
म छेल्दैछु त।
भन्ने कुरो नियमले कानुनले जे भन्छ त्यो अनुसार जाने हो है। अब तपाईँले अब जे हुनु भइसक्यो, अब यो भइसकेको कुरालाई अब फेरि अब बल्झाउने कुरो होइन, यो विवाद गरेर काम पनि छैन। त्यही भएर अब तपाईँको कुरा के हो? तपाईँको यो 14 लाख
मोबाइलमा चुप्पा गर्दै बोलेको यसले खुद भनिरहेको छ, हो कि होइन भन्, हो कि होइन भन्। कानुनले दिन्छ, कानुनले, छोरा भनेको कानुनले दिन्छ के।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
भन्दैछु त म उसलाई तिराउँदिनँ।
अब आयो एक जहिले भएर
जहिले भए पनि म तिर्छु, एक वर्षभित्रमा तिर्नु पर्ने हो, म तिर्छु, तिर्छु, म तिर्छु भने त मैले तिर्छु।
गरिबी निवारणको
जहाँ सिफारिस आए पनि, जहाँ जे आए पनि म आउँछु के, म तिर्छु के, तिर्छु, तिर्छु भने त मैले
यो विश्वभरमा तिमी जस्तो पशु मान्छे त कोही पनि छैन।
थाहा छ मलाई पनि। गणेश दाजु, तपाईँले पनि उसको आँखाले देखेको अरे, मेरो दिदीसँग चुप्पा गर्दै फोनमा बोलेको उसको आँखाले देखेको अरे। तपाईँ पनि धेरै नभुक्नु के, तपाईँको पनि बुढी छ, धेरै नभुक्नु न।
मेरो त तिमी
साथीसँग थियो भने चुप्पा गरेर बोल्थ्यो हुन्थ्यो।
आफ्ना बाउ आमालाई सम्म ढुङ्गा
तैले हात नला, तेरो बुढी होइन म, तेरो बहिनी पनि होइन। तैँले त मलाई हात लाउने अधिकार छैन। तँ मेरो बुढा होइन, तँ मेरो दाजुभाइ पनि होइन, तैँले हात लाउने अधिकार छैन।
यहाँ सुन्नु न सर, मेरो बहिनी हो, मैले हात हाल्दिनँ। बहिनीलाई त म सम्झाउनु पाउँदिनँ।
तैँले चाहिँ हात नला, मलाई तैँले हात लाउने अधिकार छैन। तैँले चाहिँ हात नला भन्दैछु मैले। बोल्ने अधिकार छ त यो मुजीले मलाई चाहिँ हात किन लाउँछ? यसले चाहिँ मलाई किन हात लाउँछ? एकछिन
म कुट्ने होइन कि सर, म कुट्ने होइन, म बहिनीलाई सम्झाउँदैछु।
खोज्दैन, कसैले पनि खोज्दैन।
म केही पनि
तपाईँ यता
यसको चाहिँ म बुढी हो कि के हो र? यसले मलाई हात लायो त?
टाढै बसेर तिमीलाई त नि मैले 2 महिना
तैँले के गर्दैछस्?
यसले चाहिँ मलाई किन हात लाउँछ त? म यसको बुढी हो।
तैँले के मैले हात छल्दैछु कि?
तपाईँले हान्न सक्नुहुन्न, थप्पड हान्नु न।
म हान्दिनँ, म हान्दिनँ।
यसको चाहिँ बुढी हो यसले मलाई चाहिँ किन हात लाउँछ त?
म छेल्दैछु त।
अनि कुटिरहेको छ, हेरिराख्नु त कुटिरहेको छ त नि।
मलाई चाहिँ किन हात लाउँछ? यसले चाहिँ मलाई किन हात लाउँछ? बुढी हो यसको म, बुढी हो यसको म। अनि किन चाहिँ मलाई यसले हात लाउँछ त?
मलाई मैले
उसको आँखाले देखेको यो मेरो बुढो हो, उसको आँखाले देखेको मेरो दिदीसँग मोबाइलमा चुप्पा गर्दै बोलेको यसले खुद भनिरहेको छ, हो कि होइन भन्, हो कि होइन भन्। कानुनले दिन्छ, कानुनले, छोरा भनेको कानुनले दिन्छ के, जबरजस्तीको कुरा हुँदैन।
तपाईँहरू अब के भन्छ काम
यसको त बुढी होइन नि त म, यसको त बुढी होइन नि सर, यसको बुढी हो र मलाई यसले हात लाउँछ? यसको बुढी हो र यसले मलाई हात लाउँछ? यसको बुढी हो म, कुन अधिकारले यसले मलाई हात लाउँछ त? कुन अधिकारले चाहिँ यसले मलाई हात लाउँछ त? न मेरो माइती हो न यसको बुढी हो म, किन यसले कुन अधिकारले मलाई हात लाउँछ त? सर, नानीहरूले उठाएर लानु पाउँदैन, नानीहरूले उठाएर लानु पाउँदैन।
सुन्नु सुन्नु सुन्नु, अब त्यो भन्ने कुरो चाहिँ पहिले तपाईँले लिएर आउनु भएको थियो?
हो, मैले लिएर आएको नानी हो, हो मैले लिएर आएको नानी।
उहाँले लानुभएको हो भनेदेखि अब उहाँहरू लानुहुन्छ भने त्यो चाहिँ के कति वर्षको नानी हो, त्यो कानुन सम्मतले जे भन्छ त्यो
7 वर्षको नानी हो, अरूसँग जानु
नियमले जे भन्छ त्यो अनुसारमा जानु होला होइन। तर झगडा चाहिँ यहाँ झगडा गर्ने काम चाहिँ नगर्नुहोस् है। झगडा गर्ने, झगडा हात लाउने काम चाहिँ कसैले कसैलाई गर्दैन
सल्लाह गर्नु, के कुरामा चित्त बुझ्दैन त्यो कुरा क्लियर गर्नु तपाईँहरूले।
होइन। अब बाँध्ने काम नगर्नुहोस् होइन।
अब
नियमले के भन्छ तपाईँको जे जस्तो हो। अब ए प्रकाश कता जानुभयो? तपाईँको अर्को पहिलेको मिसेस के भएको?
मिसेस पहिला गएको, म अस्ति गइरहेको थिएँ नि त।
पहिला जानु गएको होइन, पहिला गइसकेको भन्ने कुरो सबै प्रमाण छ होइन।
प्रमाण छ
के छ भने नि अब मेन कुरो उहाँको इच्छा हो। अब कुरो आयो पैसा हिनामिनाको होइन, त्यो कुरो सिधा भनेको तपाईँ जान कहाँ सुन्नु,
म भाग्ने होइन, म कहीँ पनि
बाउको काखमा दे,
सुन्नु सुन्नु,
बाउको काखमा दे।
नियमले जे भन्छ नानी कोसँग बस्ने के गर्ने भन्ने कुरो नियमले कानुनले जे भन्छ त्यो अनुसार जाने हो है। अब तपाईँले अब जे हुनु भइसक्यो, अब यो भइसकेको कुरालाई अब फेरि अब बल्झाउने कुरो होइन, यो विवाद गरेर काम पनि छैन। त्यही भएर अब तपाईँको कुरा के हो? तपाईँको यो 14 लाख हिनामिना भएको तपाईँसँग प्रमाण त होला, पठाएको पैसा
बिलहरू सबै
होला होइन? त्यो सहित लिएर अब अदालत सिधा जानुहोस्, तपाईँले पाउने पर्ने जे न्याय तपाईँले पाउनुपर्छ।
हजुर,
हाम्रो भनाइ त्यही हो होइन? अब उहाँको इच्छा के छ होइन?
हजुर,
उहाँको इच्छा पनि अब तपाईँको इच्छा के हो त? यता हो कि यता हो कि के हो त?
म त उता जान्दिनँ, मलाई यत्रो आएर कुटपिट गरिसकेपछि म किन जान्छु?
अब सुन्नुहोस् है, यो तपाईँलाई यो चाहिँ छ उहाँको प्रमाणसहित छ भनेर उहाँ 14 लाखको हिनामिनाको कुरा गर्नुभएको छ है, बुझ्नुभयो? यो चाहिँ तपाईँले के कसो एक एक तपाईँले उ गर्नुपर्ने हुन्छ है।
पैसा हिनामिना नि के भएको भने नि म सबै म पनि भन्छु, सबै म पनि टोटल भन्छु। मैले 1 रुपियाँ खाएर मस्ती गरेर हिँडेको पनि होइन। मैले लिएर आएको भनेको 75,000सम्मदेखि निकालेर लिएको।
सुन्नु त है, अब यहाँ झगडा गर्ने काम छैन होइन।
मैले नानीलाई काठमाडौँ लाँदा काठमाडौँ धरी लगेर मैले नानीलाई उपचार गरेको।
अब
के भएको थियो नानीलाई चाहिँ?
पेपरहरू छ। नानीलाई जहिले निमोनिया हुने त्यति हुँदा हुँदा पिसाबमा किरा समेत परेको थियो, पिसाबमा किरा थियो।
पिसाबमा।
मैले कान्तिमा 15 दिन राख्दा नि मलाई अनेक आरोप लगाएर म त नानीसँग हिँड्दा त कुनै पनि नाठोसँग त हिँडेको थिइनँ नि त।
अब यिनलाई माइती गाउँमा उहाँहरूले सित दाजुभाइहरूले पनि अब बुवा आमाले पनि यहाँ यस्तो बेजोत भएर
त्यो दिन राति फेरि सम्पर्क
मलाई
हजारौँ बेजोत भएको छ होइन,
बिन भएर बस्यो, मोबाइल स्विच अफ राख्यो।
नि उसको बहिनीको घरमा बस्दाखेरि मलाई त्यो घरदेखि लखेटेर निकाल राख्दै नराख, कति सहेर पनि मैले बसेको।
यहाँ हामी र हाम्रो ठाउँ हामी दियो नआओ भनेर भन्नुभएको छ है। अहिले पनि म कुरा गराइदिन्छु। तपाईँहरू अब एउटा प्रशासन जस्तो मान्छे, एउटा सरकारी मान्छे जस्तो हुनुहुन्छ।
अब ऊ नानीले पनि यसरी आमा खोजिरहेछ, अब एकचोटि मिलेर जानुपर्छ दिदी।
जाँदिनँ म त कुनै हालतमा पनि जाँदिनँ।
कुरा भनेको अदालतले हेर्छ सिधा कुरा होइन।
मलाई यदि आएर कुटपिट नगरेको थियो, राम्रोसँग सल्लाह गरेको थियो भने, उसलाई पनि सल्लाह राम्रै गरेको थियो भने म
रुपियाँको ओछ्यान पनि ल फर्काउने होइन।
जान्थेँ म।
होइन, यही दिए पनि भयो, यो दिए पनि भयो,
तर यतिसम्म कुटपिट गरिसकेपछि म कसरी फर्केर जान्छु फेरि?
नानी त तपाईँलाई नै खोजिरहेछ नि त दिदी, नानीको माया लाग्दैन?
नानीको माया लाग्छ कि लाग्दैन?
हो केही परामर्श पनि लिनु।
कानुनले जे दिन्छ त्यही गर्ने, कानुनले दिए अनुसार गर्ने हो,
हेर्नु कसरी रोइरहेछ नानी।
हेर्नुहोस्, यसले होइन ल ठिक छ, म श्रीमान हो,
कानुनले दिए अनुसार
अँ
एक गते पैसा निकालेर म भोलि मधुमला जान्छु भने मान्छे बिहान सम्पर्क बिन भएर के कारणले बस्ने?
त्यो बेलुका नि, त्यो बेलुकै मलाई घरमा आएर काट्छु र मार्छु, तँलाई अहिले नै सक्छु, तँलाई
हेर्नुहोस्, मलाई किन भने त?
बहिनी सम्झना, अब के गरौँ भने नि, अब
अहिले नै मार्छु भनेपछि म त्यहाँ कसरी बस्नु?
हजुर
म त्यहाँ कसरी बस्नु
यहाँ सरहरूले पनि भन्दै हुनुहुन्छ,
हजुर।
मलाई किन भनिनुहोस् त?
राम्रो कुराहरू गर्दै हुनुहुन्छ।
सम्पर्क किन
त्यो कहिले तिर्छ?
भन्दैछु त म उसलाई तिराउँदिनँ।
अब आयो एक गते, जहिले भएर आउँदैन।
जहिले भए पनि म तिर्छु, एक वर्षभित्रमा तिर्नु पर्ने हो, म तिर्छु,
होइन होइन,
परबाट गरिबी निवारणको यहाँ सिफारिस आयो भने नि तँलाई विराटनगरबाट आउँछ यो गरिबी निवारणको ऋण खाएर यसरी
तिर्छु, म तिर्छु भने त मैले तिर्छु। जहाँ सिफारिस आए पनि, जहाँ जे आए पनि म आउँछु के, म तिर्छु के,
तिमी तिमी
भाग्ने हो।
तिर्छु, तिर्छु भने त मैले
तिमी त यो विश्वभरमा तिमी जस्तो पशु मान्छे त कोही पनि छैन।
तिर्छु म। थाहा छ मलाई पनि। गणेश दाजु, तपाईँले पनि उसको आँखाले देखेको अरे, मेरो दिदीसँग चुप्पा गर्दै फोनमा बोलेको उसको आँखाले देखेको अरे।
आफ्ना बाउ आमालाई
तपाईँ पनि धेरै नभुक्नु के, तपाईँको पनि बुढी छ, तपाईँ पनि धेरै नभुक्नु न।
कहिले मेरो त यी बोलिराखेको छु। तिमी आफ्ना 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 बाउ आमालाई सम्म ढुङ्गा उचालेर
के साथीसँग थियो भने चुप्पा गरेर बोल्थ्यो हुन्थ्यो? कुन हो त्यो मोबाइलमा चुप्पा गरेर हात नला, तैँले हात नला, तेरो बुढी होइन म, तेरो
ए होइन, हात हात
मैले गल्ती गरेको छु।
बहिनी पनि होइन। तैँले त मलाई हात लाउने अधिकार छैन।
हात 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 नलगाउँ है।
तँ मेरो बुढा होइन, तँ मेरो दाजुभाइ पनि होइन, तैँले हात लाउने अधिकार छैन मलाई।
मुख सम्हालेर बोल बहिनी। यहाँ सुन्नु न सर, मेरो बहिनी हो, मैले हात हाल्दिनँ।
हात नला,
बहिनीलाई त म सम्झाउनु पाउँदिनँ।
हात चाहिँ नहाल्नु, हात नहाल्नु,
तैँले चाहिँ हात नला, मलाई तैँले हात लाउने अधिकार छैन।
मैले सर सुन्नु,
तैँले चाहिँ हात नला भन्दैछु मैले।
होइन, बोल्ने अधिकार छ नि त।
यहीँ उहाँ दाजु हुनुहुन्छ,
बोल्ने अधिकार छ त यो मुजीले चाहिँ हात किन लाउँछ?
मैले चाहिँ 2 महिना उहाँलाई उद्धार गरेको मान्छे हुँ।
हल्लाउने काम
यसले चाहिँ मलाई किन हात लाउँछ?
हात चाहिँ नहाल्नु,
एकछिन एकछिन खोज्दैन, कसैले पनि
म कुट्ने होइन कि सर, म कुट्ने होइन, म बहिनीलाई सम्झाउँदैछु।
हात
खोज्दैन, कसैले पनि खोज्दैन।
तँलाई म केही पनि गर्दिनँ, ल्याउनु आफ्नो घमण्डी।
हात नहाल्नु,
तपाईँ यता परतिर बसेर कुरा गर्नु, टाढै बसेर।
यसको चाहिँ म बुढी हो कि के हो र यसले मलाई हात लायो त?
तिमीलाई त नि मैले 2 महिना
तँलाई पनि म
तैँले के गर्दैछस्?
तँलाई पनि म हान्छु।
तैँले के गर्दैछस्?
यसले चाहिँ मलाई किन हात लाउँछ त? म यसको बुढी हो,
तैँले के? मैले हात छल्दैछु के?
तपाईँले त हान्न सक्नुहुन्न, थप्पड हान्नु न, के हेर्नुपर्छ बहिनीलाई?
म हान्दिनँ, म हान्दिनँ, म छेल्दैछु त।
यसको चाहिँ बुढी हो म। यसले मलाई चाहिँ किन हात लाउँछ त?
कसले भनेको तपाईँलाई?
अनि कुटिरहेको छ त, हेरिराख्नु त, कुटिरहेको छ त नि।
मान्छेलाई कुट्न पाइन्छ?
मलाई चाहिँ किन हात लाउँछ?
मान्छेलाई कुट्न पाउँछ?
यसले चाहिँ मलाई किन हात लाउँछ? बुढी हो यसको म, बुढी हो यसको म।
तपाईँहरूले
नहुने कुरा नबोल, हुने कुरा बोल नि त, नहुने कुरा नबोल नि त।
अनि किन चाहिँ मलाई यसले हात लाउँछ त?
उहाँलाई मैले
उसको आँखाले देखेको यो मेरो बुढो हो, उसको आँखाले देखेको मेरो दिदीसँग मोबाइलमा चुप्पा गर्दै बोलेको यसले खुद भनिरहेको छ, हो कि होइन भन्, हो कि होइन भन्?
भइरहेछ,
बसेर छलफल,
कानुनले दिन्छ, कानुनले, छोरा भनेको कानुनले दिन्छ के, जबरजस्तीको कुरा हुँदैन।
सुन्नुहोस् मान्छे यहाँ भएको भनौँ। अब तपाईँहरू अब के भन्छ काम
यसको त बुढी होइन नि त म, यसको त बुढी होइन नि सर, यसको बुढी हो र मलाई यसले हात लाउँछ? यसको बुढी हो र यसले मलाई हात लाउँछ? यसको बुढी हो म, कुन अधिकारले यसले मलाई हात लाउँछ त? कुन अधिकारले चाहिँ यसले मलाई हात लाउँछ त? न मेरो माइती हो न यसको बुढी हो किन यसले कुन अधिकारले मलाई हात लाउँछ त?
अनि पैसाको हिसाब किताब कसरी हुन्छ?
सर, नानीहरूले उठाएर लानु पाउँदैन,
त्यो अनुसार गर्नु।
यिनीहरूलाई बोलाइन्छ नि,
नानीहरूले उठाएर लानु पाउँदैन।
सुन्नु सुन्नु सुन्नु, अब त्यो भन्ने कुरो चाहिँ के हो, पहिले तपाईँले लिएर आउनु भएको थियो, नानीलाई साथमा लिएर आउनु भएको थियो, उहाँले लानुभएको हो भनेदेखि अब उहाँहरू लानुहुन्छ भने त्यो चाहिँ के कति वर्षको नानी हो, त्यो कानुन सम्मतले जे भन्छ त्यो नियमले भन्छ,
सरले हो, मैले लिएर आएको नानी हो, हो मैले लिएर आएको नानी। 7 वर्षको नानी हो, अरूसँग जानु मान्दैन।
नियमले जे भन्छ त्यो अनुसारमा जानु होला होइन। तर झगडा चाहिँ यहाँ झगडा गर्ने काम चाहिँ नगर्नुहोस् है,
कुटेर समाधान हुने हुँदैन।
झगडा हात लाउने काम चाहिँ कसैले कसैलाई गर्दैन यो कुरो।
मिलातिर लाग्नु नि।